कविताको शीर्षक विरुद्धमा। सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ, सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ, खुकुरी नचाउने स्वीकृति देऊ। सरकार म बम बनेर पड्किन्छु, मेरो शरीरमा शक्तिशाली बम जडान गरिदेऊ। सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ। उता सिमानामा बहिनी फुलनदेवीको अस्मिता लुटिँदैछ, यता देव नारायण यादवको छातीमा बुट बजारिरहेछ, यता बलिउड सिनेमा हेरेर पुलकित हुन सक्दिनँ म। सरकार मेरो म्हेमेले 1990 देखि लुकाएर राखेको सिरुपाते खुकुरी छ, निकालु। डियर ब्रोहरू, ननभेज चुट्किलाको स्वाद लिँदै गरौँला। लिपुलेक हाम्रा पाखुरा र तिघ्रा हेरेर रोइरहेछ, कालापानीको छाती चितोरिरहेछन् विस्तारवादीहरूले। जाऊ ब्रोहरू जाऊ, हामी चिसा लास होइनौँ, जाऊ ब्रोहरू जाऊ, सहनुको नि हद हुन्छ। डियर सिसहरू, अारती गर्दै गरौँला, लिम्पियाधुराको आँसु पुछौँ, राष्ट्रभक्तिको गीत गाउँ, जाऊ सिसहरू जाऊ, आत्मरक्षाका लागि जागौँ। चिल्ले चल्ला टिपेको हेर्दै, चिल्ले चल्ला टिपेको हेर्दै कुनामा कुटकुटाउने काम निरीह पोथीको पोथीले गर्छ, धुरीबाट बास्ने काम निरीह भालेले गर्छ। बघिनीको छातीबाट डमरु खोसेको इतिहास छैन, बाघले घाँस खाएको इतिहास छैन। सरकार मेरो मामले 2007 सालदेखि जमिनमा गाडेर राखेको धरुवा छ, निकाल्नु। मेरो आप्पाले छातीमा आगो लुकाइराखेको दशौँ भयो, मेरो कान्छा काका सिकुवामा आगो बोकेर नाचिरहेको छ। सरकार आमाको कुर्कुच्चा खुर्केर आएकै अघि हिँडिरहेछन् नरपिशाचहरू, के म शिर निहुराएर बसौँ? अस्ति भर्खरै दसैँमा सुँगुर रोपेको त्यहीको भाला छ मसँग, निकालौँ। दुष्ट छिमेकीसँग विशाल क्षेपणास्त्र होलान्, मसँग हिम्मतको विशाल छाती छ, जिहाद छेड्ने आँट छ। सरकार लिपुलेकको रक्तिम माटोले बोलाइरहेछ मलाई, कालापानीको निलो नुनिलो पानीले डाकिरहेछ मलाई, लिम्पियाधुराको धुरीको गुहार सुनिरहेछु रात दिन। सरकार म जान्छु, मलाई अनुमति देऊ, मलाई बन्दुक बोक्ने अनुमति देऊ, मलाई खुकुरी नचाउने स्वीकृति देऊ। सरकार मेरो देश बाँच्छ भने म मरेर केही पनि हुँदैन। सरकार मेरो देश बाँच्छ भने म मरेर केही पनि हुँदैन। देश भनेर बाँच्नु जति आनन्द छ, देशका लागि मर्नु सुन्दर अवसर हुनेछ मेरो लागि, बहुत आनन्द हुनेछ मेरो लागि। सरकार म बिना वर्दीको तैनात सिपाही हुँ, मलाई अन्याय असह्य छ, बम बनेर पड्किन्छु, मेरो शरीरमा शक्तिशाली बम जडान गरिदेऊ। सरकार मलाई बन्दुक बोक्ने अनुमति देऊ, मलाई खुकुरी नचाउने अनुमति देऊ। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।